महिलाबाट महिला नै हिंसा भने जस्तो म उहाँहरूबाट हिंसामा परेँ म त्यति बेलामा हैन।
जस्तै तपाईँले मुद्दा हाल्न सक्नुहुन्थ्यो, न्यायालयमा जान सक्नुहुन्थ्यो, आखिर मिडियामै आउन कारण किन तपाईँको?
पछि अब एकैचोटि नानी गर्भ रहँदाखेरि पनि मैले उहाँलाई भन्दाखेरि 2-3 महिना उहाँ कन्ट्याक्टमा आउनु भएन। त्यस पश्चात म उहाँकै खोजी कार्यको लागि भनेर भागेर काठमाडौँ आएँ। फोन गर्दाखेरि त्यहाँको प्रहरीहरूले पनि फोन गर्दाखेरि उहाँले के भन्नुभयो भने मलाई उही के अरे चरित्रहीन केटी हामीलाई चाहिँदैन, यौन दुर्व्यसनी जस्तो यस्ता लगायत यौन क्रियाकलापमा आधारित विभिन्न किसिमको आरोपहरू उहाँले मलाई त्यति बेला लगाउनु भयो कि। हामी श्रीमान श्रीमती र यहाँनिर मेरो बुवा, मेरो Uncle अनि ठुल्बा लगायत सुरेन्द्र पक्षका केही व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ हैन।
Baba. Buba. No Baba. Hi. Mommy. No mommy.
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रैबार अनलाइन टिभी। आज हामीसँग एकजना महिला हिंसामा परेको व्यक्ति हुनुहुन्छ, जुन उहाँले आफूलाई न्याय माग्न अहिले मिडियाको सामना आउनुभएको छ। हो, म तिनै व्यक्तिलाई नेपाल रविवारमा स्वागत गर्न चाहन्छु। सबिना उप्रेतीलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई।
सन्चै हुनुहुन्छ?
हजुर
कस्तो लाग्दैछ आजभोलि मिडियामा यति चारैतिर जुन तपाईँले चर्चा पाइराख्नु भएको छ, के म न्याय पाउँछु जस्तो लाग्छ हजुरलाई?
हजुर, अब एउटा आशा एउटा विश्वास गरेर जब अगाडि बढिन्छ हैन।
Banana.
हजुर
अब धेरै ठाउँ धाइसकेपछि एउटा आशा विश्वास एउटा भरोसा गरेर जब यहाँ आइसकेपछि न्याय त पक्कै पनि पाउँछु होला हैन। अब आशा गरेर अगाडि बढ्ने हो र यहाँबाट पनि सम्भवतः आशा नै छ हैन, न्याय पाउँछु जस्तो लाग्छ, त्यही पनि अगाडि हेर्दैछौँ।
हजुर हजुर। तपाईँलाई यो मिडियामा आउनुभन्दा अगाडि थुप्रै बाटो थिए, जस्तै तपाईँले मुद्दा हाल्न सक्नुहुन्थ्यो, न्यायालयमा जान सक्नुहुन्थ्यो, आखिर मिडियामै आउन कारण किन तपाईँको?
हजुर, म पहिला गएको, पहिला जब उहाँसँग अब झगडा गरेर उहाँले जब मलाई झगडा गरेर कुटपिट गरेर म त्यहाँबाट आएँ, त्यस पश्चात म त्यस लगत्तै गाउँमा गएर चौकीमा, हाम्रो गाउँमा रहेको कब्री डाँडा चौकीमा गएर निवेदन हालेँ।
हजुर,
त्यसपछि धुलीखेलमा आएर पनि मैले उहाँको नाममा एउटा निवेदन दर्ज गरेँ, उहाँ र उहाँको फ्यामिलीमा दर्ज गर्दाखेरि उहाँले तुरुन्तै निवेदन पनि लेखियो, दर्ता चलान पनि गरियो र त्यस पश्चात उहाँले मेरो श्रीमानलाई फोन गर्नुभयो। उहाँले फोन गरिसकेपछि के भन्नुभयो भने हजुरलाई हजुरको श्रीमतीबाट निवेदन परेको छ, हजुर धुलीखेल चौकीमा उपस्थित हुनु पर्यो भन्दाखेरि उहाँले हुन्छ म आउँछु, म शुक्रबार आउँछु भनेर उहाँले भन्नुभयो होइन। अनि त्यसपछि उहाँ हामीलाई महिला सेलको महिलाकर्मीले हजुर अहिले जानुहोस्, उहाँ शुक्रबार आउनुहुन्छ अरे, शुक्रबार आउनुहोस् तपाईँहरू भनेर भनिसकेपछि म त्यति बेला म मम्मी अनि के अरे नानी गएको थियौँ होइन। अनि त्यसपछि हामी फर्क्यौँ अनि शुक्रबार आउने भनेर। अनि जब हामी शुक्रबार आयौँ त्यसपछि उहाँले तत्कालै सुरेन्द्रलाई फोन गर्नुभयो, मेरो श्रीमानलाई फोन गर्नुभयो। फोन गरेपछि उहाँको फोन लागेन त्यो बेलामा होइन। अनि फोन नलागेपछि उहाँले भन्नुभयो उहाँको फोन पनि लाग्दैन, केही पनि गर्दैन, अब यदि अब तपाईँहरू जानुहोस्, उहाँ आएपछि खबर गरौँला भनेर भन्नुभयो। अब फोन नलागेपछि खोजी कार्य गर्ने काम हजुरहरूको हो, खोजी कार्य गर्नुहुन्न त भन्दाखेरि अब त हजुरहरूले खोजेर ल्याउनु भयो भने हामी कारवाही गर्छौँ भन्ने त्यस्तो किसिमको हामीलाई त्यति बेला उहाँले न्याय दिन सक्ने जस्तो व्यवहार उहाँले गर्नु भएन होइन। त्यसपछि अनि हामी फर्केर आएँ। त्यसपछि फर्केर आइसकेपछि अनि म कुनै ठाउँ गएको छैन।
फर्केर आइसकेपछि तपाईँ कुनै ठाउँमा जानुभएको छैन।
छैन।
तपाईँको स्थायी एड्रेस कहाँ, कुन जिल्ला?
काभ्रे जिल्ला।
काभ्रे जिल्ला।
हजुर, काभ्रे पलाञ्चोक, पाँचखाल नगरपालिका, कोस्तेखा गाविस, वडा नम्बर 13। मेरो श्रीमानको गाउँ, उहाँको गाउँ चाहिँ माथि कोस्तेखा गाविसमा पर्छ। मेरो जिल्ला एउटै हो, गाविस पनि एउटै हो हामी।
एउटै जिल्ला पर्छ हजुरहरूको? गाविस पनि एउटै हो।
हजुर, एउटै गाविसको मान्छे हो हामी।
तपाईँले जसै एउटै गाविसको भन्नुभयो, तपाईँले उहाँलाई त योभन्दा अगाडि त राम्रोसँग चिन्नुभएको थियो होला, उहाँको फ्यामिलीलाई, उहाँले पनि तपाईँको फ्यामिलीलाई चिन्नुभएको थियो होला। यदि तपाईँको श्रीमान भागे पनि फ्यामिली त भाग्न सक्ने स्थिति थिएन होला, किनकि श्रीमान भागिसके पनि फ्यामिलीलाई पनि पुलिसहरूले समात्थ्यो होला नि, प्रहरी दाजुभाइहरूले। आखिर त्यस्तो किन हुन सकेन?
हजुर, चिनजान राम्रै थियो। अब मैले अब मतलब म उहाँको फ्यामिलीलाई चिन्थेँ होइन, उहाँको फ्यामिलीबाट पनि मेरो फ्यामिलीलाई राम्रै तरिकाले चिनजान थियो।
हजुर,
अनि चिनजान थियो। पछि मैले जब प्रहरीमा गएर त्यो किसिमको निवेदनहरू हालिसकेपछि उहाँहरूले फ्यामिलीपट्टि जाने कुरै गर्नु भएन होइन। एक्कासी मलाई अब उहाँहरू आइसकेपछि तपाईँलाई खबर गरौँला भनेर मलाई त्यति बेला पठाएको थियो होइन। अनि अब फ्यामिली रह्यो कुरा चिनजानको, मेरो फ्यामिली र उहाँहरूको फ्यामिली पहिलादेखि नै एकदम राम्रो रिलेसनमा रहेको फ्यामिली हो, एकदम चिनजान एकदम राम्रो छ हाम्रो र उहाँको।
चिनजान राम्रो छ, चिनजानको बावजुद यो हुन सकेन हो।
हजुर, चिनजान पछि पनि अब उहाँको अब छोरा जुन अहिले मेरो श्रीमान हुनुहुन्छ उहाँलाई चाहिँ मैले चिनेको।
तपाईँ एउटै गाउँको पनि हुनुहुँदो रहेछ। जुन तपाईँले विवाह गर्नुभन्दा अगाडि तपाईँको के चिनजान थियो कि या थिएन कि, उहाँको फ्यामिलीलाई कसरी हेर्नुभएको थियो हजुरले?
हजुर, उहाँको बुवा मम्मीलाई चाहिँ अब चिनिन्थ्यो होइन। उहाँको बुवा मम्मीले पनि मेरो बुवा मम्मीलाई राम्रोसँग चिन्नुहुन्थ्यो। मेरो फ्यामिलीबाट पनि उहाँसँग राम्रो सम्बन्ध थियो त्यति बेला होइन। तर मैले उहाँको छोरालाई भनौँ सुरेन्द्रलाई, मेरो श्रीमान हुनुहुन्छ, उहाँलाई चाहिँ मैले चिनेको थिइनँ। उहाँलाई चाहिँ पछि मैले एकैचोटि वैशाख 29 गतेको भूकम्पपछि भेटेको हो। उहाँलाई मैले त्यस पश्चात चिनेको हो होइन।
Banana.
त्यस पश्चात चिनेको मैले उहाँलाई।
Give me banana.
हजुर,
अनि चिनिसकेपछि मैले साथीको माध्यमबाट उहाँको खोजी कार्य गर्दाखेरि उहाँ अब जे होस् अब मान्छेलाई अब मान्छे मन पर्नुको कारण उहाँहरूको बानी व्यवहारबाट मन पराइन्छ होइन। अनि साथीहरूबाट पनि मैले त्यस्तै किसिमको कुराहरू पाएँ। उहाँ अब त्यस्तो लपछपन खालको मान्छे होइन, राम्रै किसिमको मान्छे हो भन्ने कुरा मैले थाहा पाएँ। अब उहाँ चाहिँ पहिल्यैदेखि अब गाउँ बस्नुहुन्न थियो, पाटन ललितपुर जिल्लामा बस्नुहुन्थ्यो उहाँ होइन। अनि गाउँ चाहिँ आकल झुकल मात्रै आउनुहुन्थ्यो। अनि मसँग सम्बन्ध अब मसँग जब उहाँको रिलेसन अगाडि बढ्यो त्यस पश्चात चाहिँ उहाँ प्रायः गाउँमा आइराख्नुहुन्थ्यो त्यति बेलामा चाहिँ।
के तपाईँको श्रीमानलाई तपाईँ मन परेको, फ्यामिलीलाई मन नपरेको हो?
सायद अब त्यही होला। अब मेरो श्रीमानसँग अब मेरो त सम्बन्ध राम्रै चलिरहेको थियो होइन। जब अब हामी रिलेसनमा रहँदाखेरि पनि उहाँले नै मलाई अब म्यारिडको प्रस्तावदेखि लिएर सबै प्रस्ताव उहाँले नै राख्नुभएको, मैले एक्सेप्ट पनि गरेको होइन। पछि अब एकैचोटि नानी गर्भ रहँदाखेरि पनि मैले उहाँलाई भन्दाखेरि 2-3 महिना उहाँ कन्ट्याक्टमा आउनु भएन। त्यस पश्चात म उहाँकै खोजी कार्यको लागि भनेर भागेर काठमाडौँ आएँ। काठमाडौँ आएर पनि म अन्त कहीँ बसेको होइन, मेरो आन्टीकोमा बसेको, मेरो जडीबुटी स्थित मेरो आन्टीहरू उहाँ बस्नुहुन्छ, मैले उहाँ गएर बसेको होइन। उहाँसँग बसेर मैले उहाँकै खोजी कार्य गरेको, तर उहाँले मलाई त्यति बेला भेट्न चाहनु भएन होइन। त्यति बेला मैले उहाँलाई खोज्न जाँदाखेरि पनि मलाई छलेर हिँड्नुहुन्थ्यो, भाग्नुहुन्थ्यो होइन। अनि
त्यो तपाईँले छलेर भागेर हिँड्न कारण चाहिँ के थियो?
अब एक्कासी मसँग सम्बन्ध रहँदा रहँदै म अब प्रेग्नेन्ट भइसकेपछि उहाँको फ्यामिलीबाट पनि के भन्ने हो भन्ने सायद त्यही होला जस्तो लाग्यो होइन।
होइन, तपाईँले जुन बेला विवाह गर्दाखेरि तपाईँले फ्यामिली यदि उहाँले विवाह गर्दाखेरि आफ्नो घरमै लग्नु भएको थियो कि या तपाईँले कतै बाहिर लगेर कोठामा राख्नु भएको थियो कि के गर्नुभयो त त्यति बेला?
पछि अब मतलब अब 2-3 महिनापछि मेरो फ्यामिलीले पनि थाहा भयो म प्रेग्नेन्ट छु भन्ने कुरा जब मेरो फ्यामिलीलाई थाहा भयो अनि
होइन, यो विवाह गर्नुभन्दा विवाह गरिसकेको 1-2 हप्ता हुन्छ या विवाह गरी भागेको दिन तपाईँको फ्यामिली र उहाँको फ्यामिली थाहा थियो कि थाहा थिएन यो कुरा?
विवाह गरेको थाहा छ, थाहा थियो मेरो।
विवाह गरेको थाहा थियो।
अब उहाँले मलाई राम्रोसँग स्वीकारेको कुरा पनि उहाँहरूलाई थाहा छ। अब मेरो फ्यामिलीसँग राम्रोसँग कुराकानी गरेर नै यो के अरे विवाहको कुरा राखेको हो होइन। अब जब मेरो त्यो हालतमा थियो, मेरो फ्यामिलीबाट पनि तपाईँको फ्यामिलीलाई उपस्थित गराउनुपर्छ भन्दाखेरि उहाँको फ्यामिलीले त्यति बेला आउन मान्नु भएन होइन। तर तैपनि उहाँको पक्षबाट एक दुईजना व्यक्ति उपस्थित हुनुहुन्थ्यो त्यति बेला पनि।
जुन तपाईँले प्रहरीमा रिपोर्ट हाले भन्नुभयो, प्रहरीमा रिपोर्ट हाल्नुभन्दा अगाडि त एउटै गाउँको मान्छे भइसकेपछि यो कुरा त गाउँमा पनि पुग्यो होला, किन यो गाउँको मान्छेले मिलाउने कोसिस गरेनन् त्यतिखेर?
अह, गरेनन्। अब सबैजना त्यही त हो नि, अब एउटा नारी भई
किन तपाईँको फ्यामिलीले पनि यो कुरा मिलाउन नचाहेको हो कि या दुइटैको फ्यामिलीले नचाहेको हो कि तपाईँ र तपाईँको श्रीमानले मात्र चाहेको हो? यो कस्तो कुरा हो?
होइन, मेरो फ्यामिलीबाट नि चाहेकै हो होइन। तर उहाँको फ्यामिलीबाट मलाई पटक पटक पहिला पनि जब म मेरो प्रेग्नेन्सीको अवस्था हुँदाखेरि पटक पटक उहाँको फ्यामिलीबाट पनि मलाई दबाब आइरहेको थियो होइन। उहाँले चाहिँ पटक पटक मलाई बच्चा फ्याल्नको लागि, मलाई अरूभन्दा नि मेरो बच्चा फ्याल्नको लागि उहाँहरूले मलाई दबाब दिइराख्नु भएको थियो। तर मैले बच्चा फ्याल्न नमान्दाखेरि उहाँहरूले चाहिँ कुनै पनि हालतमा मेरो छोरासँग बिहा गराउँदिनँ भन्ने कुरा उहाँहरूले त्यति बेला गर्नुभएको थियो होइन। त्यस पश्चात पनि सुरेन्द्रले मसँग विवाह गर्नुभयो होइन। विवाह गरेर राम्रै तरिकाले उहाँले मसँग विवाह गरेर हामी 6-7 महिना पनि सँगै बसेको होइन। नानीको डेलिभरी हुनुभन्दा 3 मन्थ अगाडि मेरो विवाह भएको, 3 मन्थपछि नानीको डेलिभरी पनि भयो र अनि नानी जन्मेको 3 मन्थसम्म पनि म उहाँसँग नै बसेको हो होइन।
तपाईँ विवाह गरिसकेपछि गाउँमा जानुभएको छ कि छैन?
म उहाँको घरमा चाहिँ गएको छैन, गाउँमा त गएको छु,
उहाँको घरमा गएर बस्नुभएको छैन, बाहिर बस्नुभएको छ, गाउँमा जानुभएको छ?
गाउँ गएको छु, मतलब मेरो माइती गाउँ पनि गएको छु। माथि उहाँको घरपट्टि अब त्यस्तै काम पर्दाखेरि जानुपर्छ, म त्यहाँ पनि गएको छु। तर उहाँको फ्यामिलीको घर मतलब अब जुन मेरो श्रीमानको घर चाहिँ म गएको छैन।
कि तपाईँको श्रीमानलाई विवाह गरिसकेपछि फ्यामिलीहरू रिसाएको होलान्, त्यतिखेर तपाईँले घरमा लिने कोसिस गरेन श्रीमानले?
बसेको 3 महिनासम्म म उहाँसँग बस्दाखेरि पछि अब मलाई सुत्केरी स्याहारको लागि भनेर माइत पठाउँदाखेरि होइन, अनि त्यस मलाई माइत पठाए लगत्तै उहाँहरूको फ्यामिलीहरू काठमाडौँ आउनुभएछ होइन। म गाउँ पुगेको उहाँहरूले खबर पाउने बित्तिकै उहाँहरू पनि लगत्तै काठमाडौँ आएर अब उहाँहरू बिच के छलफल भयो होला होइन। त्यस पश्चात चाहिँ अनि उहाँहरूले मसँग कन्ट्याक्ट विहीन हुनुभएको त्यसपछि चाहिँ
त्यसपछि तपाईँसँग कन्ट्याक्ट हुनुभयो,
हजुर, कन्ट्याक्ट विहीन हुनुभयो त्यसपछि चाहिँ होइन।
विहीन हुनुभयो।
हजुर, अहिले थाहा छैन कहाँ हुनुहुन्छ के हुनुहुन्छ।
अहिले कहाँ हुनुहुन्छ उहाँ? केही जानकारी छ? फ्यामिलीले त थाहा होला नि कहाँ छन् भनेर।
फ्यामिलीलाई त थाहा छ, उसको त फ्यामिलीसँग त अब टचमै हुनुहुन्छ उहाँ होइन। अब पहिला पनि अब उहाँकै कारणले मलाई छोड्नुभयो, अहिले पनि उहाँकै टचमा हुनुहुन्छ, 100% हुनुहुन्छ
तपाईँले रिपोर्ट त्यो लोकल गाउँमा तपाईँकै गाउँमा हाल्नुभएको कि या जिल्ला प्रहरी कार्यालयमा गएर हाल्नुभएको बाहिर?
मैले आफ्नै गाउँमा पनि दिएँ, जिल्ला प्रहरी कार्यालयमा लगेर पनि दिएँ।
दुइटैले वास्ता नदिएको हो?
हजुर, अब लोकल अब आफ्नै गाउँमा दिँदाखेरि चाहिँ के भयो भने जब मेरो गाउँमा मैले निवेदन दिएँ त्यस पश्चातै उहाँहरूको फ्यामिली सबैजना काठमाडौँ आएर बस्थ्यो होइन। अब उहाँहरू अब उहाँको मान्छे यता काठमाडौँ आउन नमिल्ने भन्ने कुरो उहाँहरूले गर्नुभयो, तर फोन गर्नुभयो होइन। फोन गर्दाखेरि त्यहाँको प्रहरीहरूले पनि फोन गर्दाखेरि उहाँले के भन्नुभयो भने मलाई ऊ के अरे चरित्रहीन केटी हामीलाई चाहिँदैन, यौन दुर्व्यसनी जस्तो यस्ता लगायत यौन क्रियाकलापमा आधारित विभिन्न किसिमको आरोपहरू उहाँले मलाई त्यति बेला लगाउनु भयो कि
त्यो आरोप लाउनु त भयो होला, त्यो तपाईँ एउटै गाउँको मान्छे भइसकेपछि तपाईँको बारेमा जानकारी त उहाँलाई पहिले पनि थियो होला होइन?
थियो।
अनि त्यो विवाह गर्नुभन्दा अगाडि छोरालाई त्यो कुरा किन सम्झाएन? त्यही केही कुरा तपाईँको श्रीमानले तपाईँलाई भनेको थिए, मेरो फ्यामिलीले यस्तो गर्छ उस्तो गर्छ, म बिहा गर्दिनँ तिमीसँग भनेर तपाईँलाई बिहा गर्नुभन्दा अगाडि केही कुरा भनेको थिए?
के भन्नुभएको थिएन उहाँले मलाई त्यो विषयमा केही पनि भन्नुभएको थिएन होइन। अब एउटै गाउँमा रहेर मेरो बारेमा अब मतलब मेरो गाउँघरमा गएर मेरो ठाउँमा गएर यहाँहरूले पनि बुझ्न सक्नुहुन्छ होइन, म कुन टाइपको मान्छे हो, कुन संस्कारमा हुर्किएको मान्छे हो भन्ने कुरा उहाँ मेरो गाउँघरमा गएर यहाँहरूले बुझ्न सक्नुहुन्छ। र उहाँहरूको फ्यामिलीलाई पनि मेरो क्यारेक्टरको बारेमा राम्रोसँग थाहा थियो। यदि थाहा हुँदा हुँदा पनि उहाँहरूले आफ्नो इज्जत जोगाउनका लागि आफ्नो उहाँहरू पनि अब समाजमा रहेर पनि उहाँहरूले आफ्नो राम्रो इज्जत कमाएर बस्नुभएको व्यक्ति हो होइन। त्यही इज्जतको आड लिएर अब मेरो छोराले गल्ती गरे पनि उसलाई दोष लाउँदाखेरि मेरो छोरालाई या मेरो फ्यामिलीलाई कुनै पनि फरक पर्दैन भनेर उहाँले आफ्नो इज्जतको आड लिएर नै ममाथि यस्तो किसिमको आरोपहरू लगाएको हो होइन। तर म यो आरोपहरूप्रति अब म विरोध गर्न सक्छु र विरोध पनि गरिराखेको छु अहिलेसम्म पनि।
जुन तपाईँ यसरी मिडियामा आउनुभएको छ, मिडियामा आउनुभन्दा अगाडि यहाँ थुप्रै न्यायालयहरू पनि थिए, जुन महिला हिंसा सम्बन्धीका थुप्रै संस्थाहरू खोलेर मान्छे सरकारले पनि बसिरहेको छ, थुप्रै एनजिओ आइएनजिओहरू थुप्रै थिए होलान्, सङ्गठन थिए होलान्। तपाईँ यहाँ आउनुभन्दा अगाडि त्यहाँ जानुभएको थियो कि थिएन?
त्यहाँ म गएको छैन, तर रिपोर्ट गरिरहेको छु र त्यहाँ फलोअपको लागि पनि गइरहेको छु।
ए, मिडियामा आइसकेपछि त्यहाँ जाने विचार छ?
हजुर, जाने विचार पनि छ र उहाँको महिला के अधिकर्मीहरूको साथ लिएर म उहाँको खोजी कार्यको लागि पनि अझ पनि जानेछु।
जुन तपाईँ एक्लै मैले देखिरहेको छु थुप्रै मिडियामा एक्लै हुनुहुन्छ, एक्लै छोरी बोकेर एक्लै जाँदै हुनुहुन्छ, के तपाईँको माइती पक्षको यसमा सपोर्ट छ कि छैन? किन मैले माइती पक्षको मान्छेलाई थुप्रै लगाएर एउटा छोरीबेटीले दुःख पाउँदाखेरि माइतीले जुन आफ्नो माइतीप्रतिको हुने कर्तव्य पुरा गर्नुपर्ने हो, तपाईँको यो माइतीले सपोर्ट गरेको किन देखिन्न यसमा?
हजुर, अब सपोर्ट भन्ने कुरा उहाँहरू पनि अब म सँगसँगै अब नारेर डोरेर हिँड्ने कुरा उहाँहरूको पनि आएन होइन।
हजुर
उहाँहरू पनि अब मेरो मम्मी बाबा 50 एज क्रस भइसक्नुभयो, उहाँहरू आफ्नै गाउँमा अब हजुर 50 एज क्रस भइसक्यो उहाँहरूको।
हजुर, मम्मी बुवा बुढो हुनुहुन्छ,
अब एकजना भएको दाइ पनि बाहिर हुनुहुन्छ, भ्याली बाहिर।
दाइ पनि बाहिर हुनुहुन्छ।
हजुर, भ्याली बाहिर हुनुहुन्छ। अब मसँग भएको दिदी हुनुहुन्छ, उहाँ अब आफ्नै स्टडी प्लस जबमा गर्दाखेरि अब उहाँहरूको पनि व्यस्तताको कारण उहाँ पनि मसँग हिँडिरहन अब पाउनुहुन्न होइन। अब खास गरी मैले लड्नुपर्ने, मेरै लागि लड्नुपर्ने न्याय, मेरै छोरीको लागि लड्नुपर्ने न्यायलाई अब मलाई फ्यामिलीबाट भन्दा पनि म आफैले आफैलाई कन्फिडेन्स गरेर अगाडि बढ्नुपर्ने अवस्थामा, त्यही भएर अनि म छोरीलाई लिएर म आफै हिँडिरहेको छु एक्लै।
तपाईँको सुरुवाती तपाईँको श्रीमानको र तपाईँको भेट कसरी भएको थियो? त्यही गाउँमा भेट भएको थियो कि या बाहिर भएको थियो?
हजुर, मेरो
तपाईँको श्रीमान त्यही गाउँमा बस्नुहुन्थ्यो कि या बाहिर बस्नुहुन्थ्यो त्योभन्दा अगाडि?
मलाई भेट्नुभन्दा अगाडि चाहिँ उहाँ बाहिरै बस्नुहुन्थ्यो होइन। अब यता पाटन ललितपुरमा बस्नुहुन्थ्यो उहाँ त्यति बेला। अनि भूकम्प पश्चात चाहिँ उहाँ राहत वितरणको क्रममा उहाँ आउनुभएको थियो होइन। अनि उहाँ आउँदाखेरि अब मैले त्यति बेला त उहाँसँग केही पनि कुरा गरिनँ, तर साथीहरूको माध्यमबाट उहाँहरूको जानकारी पाएपछि अनि अब उहाँले पनि मेरो फ्यामिलीलाई चिन्नु हुँदो रहेछ होइन, मेरो दाइलाई पनि चिन्ने। अनि त्यही भएर साथीको माध्यमबाट मैले उहाँको सोधीखोजी गरेँ। अनि पश्चात नेटमा अब मैले साथीसँग सोधीखोजी गरेँ, तर उहाँले पनि मेरो साथीसँग सोधेर मलाई नेटमा रिक्वेस्ट पठाइसक्नु भएको रहेछ कि।
ए, भनेपछि एक अर्काले फलो गर्दा गर्दै माया प्रीति बस्यो।
पठाइसकेपछि अनि हजुर, मैले पनि फलो गर्दै थिएँ, उहाँले पनि मलाई अगाडि, मैले भन्दा अगाडि उहाँले फलो गरिसक्नु भएको रहेछ मलाई।
कति वर्ष जति भयो हजुरहरूको यो विवाह भएको?
विवाह भएको त आजसम्म गर्दा 3 वर्ष 4 वर्ष भयो, 4 वर्ष भयो, नानी 3 वर्ष।
3 वर्ष भयो। नानी अहिले कति वर्षको भयो? 3 वर्षको। नाम के हो नानीको?
खुसबु थपलिया।
खुसबु थपलिया।
हजुर,
भनेपछि तपाईँको श्रीमानको नाम चाहिँ सुरेन्द्र थपलिया।
सुरेन्द्र थपलिया। हजुर,
उहाँको फ्यामिलीमा को को हुनुहुन्छ?
उहाँको फ्यामिलीमा अब उहाँको मम्मी बुवा हुनुहुन्छ, अनि सुरेन्द्र भइहाल्नुभयो, सुरेन्द्रको एकजना जेठी दिदी हुनुहुन्छ, अनि बहिनी एकजना, 3जना छोराछोरी हुनुहुन्छ होइन। तर त्यो घरमा अब पुरुष भनेको उहाँहरू 2जना मात्रै हो, महिला 3जना हुनुहुन्थ्यो होइन। महिला भएर पनि महिलाको पीडा उहाँहरूले त्यति बेला बुझिदिनु भएन होइन।
हजुर,
अब महिलाबाट नै महिला हिंसा भन्छन्, अब महिलाबाटै महिला पीडित भएँ अहिले आएर होइन। तर यस्तो हुन्छ जस्तो लागेको थिएन, तर यस्तो पनि भोग्नु पर्यो आज होइन।
तपाईँको गाउँमा थुप्रै महिला सङ्गठनहरू पनि थियो होला नि, तपाईँको त्यो महिला सङ्गठनको साथीहरूले कुनैले यो गाउँमा यो कदम अगाडि चालेन त्यतिखेर?
अह चाल्ने, किनकि सायद अब नारी भएर जन्मिनु नै एउटा ठुलो पाप रहेछ भन्ठाने मैले त्यति बेला होइन। अब जब
होइन, आजभोलि त नेपाल सरकारले के भनिदिएछ भन्दाखेरि महिलालाई 50% अधिकार दिने भनेको छ, अनि महिला हिंसा सम्बन्धीको बारेमा थुप्रै नाराहरू पनि लगाइरहेको छ, थुप्रै कामहरू क्रियाकलापहरू अगाडि बढाइराखेको छ। के छ तपाईँको गाउँमा यो न्याय नपुगे हो कि या सरकारले त्यत्तिकै भने, के लाग्छ तपाईँलाई यस्तो?
अब हाम्रो गाउँठाउँमा त त्यस्तो त छैन। अब हुनुपर्ने एउटा पञ्चायत व्यवस्था भन्ने छ, तर त्यो पञ्चायतमा पनि मेरो कुनै किसिमको निर्णय लिन सकिएन होइन,
हजुर, भनेपछि तपाईँको गाउँमा अझसम्म पञ्चायत व्यवस्था छ, नेपाल सरकारको कानुन पुगेको छैन।
पुगेको छैन। तर पञ्चायत अब ठुला ठुला व्यक्तिहरू जम्मा भएर गर्ने एउटा लिने एउटा छलफल छ होइन। त्यति गर्दाखेरि पनि मलाई त्यो छलफलबाट पनि अब मेरो हरेक फ्यामिलीबाट त्यो कुरा चलाउँदाखेरि पनि उहाँहरूको पक्षबाट कुनै पनि किसिमको निर्णय दिन सकिएन त्यति बेला होइन। मेरो एउटा पनि कुरा उहाँहरूको फ्यामिलीले सुन्न चाहेन त्यति बेला। उहाँले आफूले आफैले नै उहाँले त्यति बेला डिसिजन लिनुभयो। मसँग एउटा क्वेसन पनि गरिएन क्या त्यति बेला। जति बेला उहाँहरूले म सोचिरहेको थिएँ कि यदि उहाँहरूले मलाई क्वेसन्स गर्नुहुन्छ अनि त्यो क्वेसन आधारले म पनि जवाब दिन्छु, मसँग पनि त सोधे हुन्थ्यो भन्ने त्यति बेला मलाई लाग्दाखेरि उहाँहरूले मलाई एउटा पनि क्वेसन्स गर्नु भएन कि त्यति बेला। कुरा के हो भनेर सोधी खोजी गर्ने उहाँहरूले गर्दै गर्नु भएन कि। त्यस पश्चात पनि मेरो फ्यामिलीले भन्यो कि हामी छोरीको मात्रै कुरा सुन्दैनौँ भन्ने अवस्था आयो त्यति बेला मलाई होइन। उहाँले पटक पटक सुरेन्द्रलाई झिकाउनु पर्छ भन्ने अवस्था आउँदाखेरि उहाँहरूले एकपटक पनि भन्नु भएन कि हजुरको छोरीलाई झिकाउनुहोस् भनेर उहाँले एकपटक पनि भन्नु भएन कि त्यति बेलामा।
तपाईँको श्रीमानले के काम गर्नुहुन्थ्यो त्यतिखेर?
राजनीतिक कार्यकर्ता,
ए, राजनीतिक कार्यकर्ता। कुन पार्टीको?
माओवादी।
माओवादी पार्टी। तपाईँलाई के लाग्छ, मैले न्याय नपाउनुको कारण मेरो श्रीमान पार्टीमा आबद्ध छ भनेर हो कि कस्तो लाग्छ, के लाग्छ
हजुर हो, किनकि अब ऊ एउटा राजनीतिक कार्यकर्ता भएको हुनाले आफ्नो पार्टीको बदनामको डरले पनि उसलाई उसकैको पार्टीको व्यक्तिहरूले संरक्षण दिइरहेको अवस्था छ अहिलेसम्म पनि। किनकि मैले पटक पटक त्यो पार्टी कार्यालयमा गएर मैले पटक पटक निवेदन दिँदा पनि होइन, उहाँले मलाई भन्नुभयो निवेदन देऊ भने मैले निवेदन दिएँ। त्यस पश्चात पनि उहाँहरूले मेरो न्याय र मेरो छोरीको न्यायको निम्ति उहाँहरूले कुनै पनि कदम चाल्नु भएन त्यति बेला होइन। त्यसबाट मलाई लाग्यो कि उहाँ अझ पनि मेरो श्रीमानको संरक्षण गरिराख्नु भएको छ। आफ्नो पार्टीको बदनाम हुने डरले पनि उहाँले आफ्नो कार्यकर्ता रहनुभएको मेरो श्रीमानको अझ पनि उहाँले संरक्षण गरिराख्नु भएको छ।
तपाईँलाई के लाग्छ, मेरो श्रीमान नेपालमै हुनुहुन्छ कि या नेपालभन्दा बाहिर छन् जस्तो लाग्छ?
नेपालमै हुनुहुन्छ, किनकि अब त्यति भागेर मसँग लुकेर छलेर मात्रै हिँड्नुभएको हो। जहाँसम्म मलाई लाग्छ उहाँ अझसम्म पनि यो काठमाडौँ भ्याली या पाटन ललितपुर भ्यालीमै हुनुहुन्छ, उहाँ कहीँ पनि जानुभएको छैन।
कतै यस्तो त हुन सक्दैन तपाईँको श्रीमानले तपाईँलाई चाहेर पनि उहाँको फ्यामिलीले कतै उहाँलाई तपाईँबाट टाढा गराउन खोजेर पनि कतै आफूले नै बन्देज त राखे त होइन कतैतिर?
सायद त्यो पनि हुनसक्छ, किनकि अब मलाई पहिल्यैदेखि उहाँकै फ्यामिलीले मलाई पहिल्यैदेखि टर्चर गरिरहेको र आगामी दिनहरूमा पनि उहाँहरूले मलाई नस्वीकार्ने कुरा उहाँहरूले गरिसक्नु भएको छ होइन। त्यो हिसाबले मेरो श्रीमानलाई उहाँहरूले बेला बेलामा टर्चर दिइराख्नु भएको पनि हुनसक्छ। जसरी मलाई दिइराख्नु भएको छ त्यसरी उहाँहरूलाई पनि दिइराख्नु भयो होला। यो अब उहाँ जबसम्म उहाँ सामुन्ने आउनुहुन्न, जबसम्म मिडियाको समक्ष उहाँ आउनुहुन्न, तबसम्म यो कुरामा चाहिँ म क्लियर हुन सक्दिनँ।
जुन अहिलेको यो दुई तिहाई सरकारले महिला हिंसा सम्बन्धी ठुलो कदम चाल्दैछ कि यो सरकारले मलाई न्याय दिन सकेको होइन कि जस्तो लाग्छ कि के लाग्छ हजुरलाई?
हजुर हो, उहाँहरूले अब कस्तो छ भने अब कानुनकै कुरा गर्ने हो भने अब जुन किसिमले उहाँहरूले आफ्नो नियम पालना गर्नुपर्ने छ त्यो हिसाबले उहाँहरूले आफ्नो नियम पालना गरिराख्नु भएको छैन। जुन किसिमले उहाँहरूले आफ्नो कार्यलाई सम्पन्न गर्नुपर्थ्यो त्यो किसिमका कार्यनीतिहरू उहाँहरूले कार्यान्वयन गरिराख्नु भएको छैन होइन। म जस्ता पीडित, म मात्रै होइन पीडित, म जस्ता धेरै पीडितहरू छन् जो अहिले जति पनि पीडितहरू छन् त्यसमध्ये म एकजना अब भनौँ मिडियाको समक्ष आएर मैले आफ्नो पीडाहरू पोखिरहेकी छु होइन। अब यदि कसैले साहस गरेर या मभन्दा नि धेरै पीडित रहनुभएका व्यक्तिहरू यदि साहस गरेर मिडियामा आउने हो भने कैयौँ पीडितहरू छन् होइन। तर हाम्रो देशको कानुनले अब कुनै पनि किसिमले न्याय दिन सक्छ जस्तो मलाई लाग्दैन।
तपाईँको श्रीमानले तपाईँलाई बिहा गरिसकेपछि बाबु जन्मिनुभन्दा अगाडि छोड्नु भएको थियो कि त्योभन्दा पछाडि?
छैन, बाबु जन्मिसकेपछि 3 महिनापछि उहाँले मलाई छोड्नुभएको होइन।
ए, बाबु जन्मेको 3 महिनापछि छोड्नुभयो।
हजुर, 3 महिना, नानी जन्मेको 3 महिनासम्म हामी सँगै बसेको हो। पाटनको अशोक हलमा कोठा लिनुभएको थियो होइन, त्यहीँ बसेको हामी। नानी जन्मेको 3 महिनासम्म सँगै बसेको हामी।
त्यो पछि तपाईँको श्रीमानको र तपाईँको भेटघाट भएको थियो?
3 महिनापछि जब मलाई सुत्केरी स्याहारको लागि जब माइती पठाइयो होइन, अनि सुत्केरी स्याहारको लागि जब मलाई माइत पठाइयो त्यसपछि अनि उहाँ मसँग कन्ट्याक्ट हुनुभएको हो त्यसपछि।
ए, कन्ट्याक्ट बिन।
हजुर
तपाईँको श्रीमानको तपाईँको केही सपुत छ यता?
छ। हाम्रो जुन किसिमले अब त्यो समयमा जुन किसिमले हाम्रो विवाह हुनुपर्ने थियो त्यही हिसाबले मेरा केही फ्यामिलीहरू जम्मा भएर
Ma.
हजुर, तपाईँको फ्यामिलीको पनि फोटो छ?
फोटोग्राफहरू यहाँ छ होइन, छ हजुर।
दर्शकबिन तपाईँले हेर्न सक्नुहुन्छ, उहाँको श्रीमान चाहिँ तपाईँले आफै देखाइदिनुहोस्। यो तपाईँको विवाह गरेको फोटा,
हजुर, यहाँ मेरो केही फ्यामिली र मेरो केही आफन्तहरू र उसका
तपाईँको माइतीपट्टिको आफन्त हुन् कि या पहिलोपट्टिको?
हजुर उहाँ मेरो बुवा हुनुहुन्छ।
ए
उहाँ चाहिँ मेरो श्रीमान पक्षबाट आउनुभएको थियो।
भनेपछि उहाँ तपाईँको बुवा।
हजुर, यहाँ अर्को पनि छ होइन, हामी श्रीमान श्रीमती र यहाँनिर मेरो बुवा, मेरो Uncle अनि ठुलबा लगायत सुरेन्द्र पक्षका केही व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ होइन।
Baba. Eh. Booba. No Baba. Hi. Mommy. No mommy.
यो सिन्दुर पोते गर्ने बेलाको फोटो यो हो होइन।
यो सिन्दुर हाल्दाखेरिको फोटा।
हजुर, यो जब सिन्दुर, यो फुलमाला यहाँ छ, सिन्दुर
तपाईँको यो विवाह तपाईँको माइतीको घरमा भएको थियो कि यहाँ कुनै यहाँ पहिलेको घरमा भएको थियो कि या बाहिर भएको थियो विवाह?
यहाँ छ, सिन्दुर बाहिर लगनखेलमा।
Dub.
लगनखेलमा भएको थियो।
हजुर, त्यति बेला किनकि अब त्यति बेलासम्म जबसम्म रुम व्यवस्थापन हुँदैन तबसम्म हामीलाई चाहिँ लगनखेलको, हामी दुईजना चाहिँ लगनखेलको एउटा होटलमा गएर बसिरहेको थियौँ, किनकि
Dub.
तपाईँसँग विवाह दर्ता छ?
Dub.
विवाह दर्ता छैन। मैले त्यसैको लागि प्रोसेस गरिरहेको हो, तर त्यही किसिम अब जुन विवाह दर्ताकै कुरा आयो होइन,
Dub.
हजुर।
मैले जुन विवाह दर्ता र छोरीको जन्म दर्ताको माग गर्दाखेरि चाहिँ उहाँले मलाई र मेरो छोरीलाई कुटपिट गरेर उहाँ हिँड्नुभएको हो।
Dub. Dub.
त्यस बेलादेखि
Dub.
ए तपाईँलाई भनेपछि जन्म दर्ता छोरीको बनाइदियो भन्दाखेरि तपाईँको श्रीमानले कुटपिट गर्नुभएको?
कन्ट्याक्ट हुनुभएको। हजुर, श्रीमानले जब कुटपिट गरेर हिँड्नुभयो अनि त्यसपछि अनि आज 2 वर्ष 4 महिना भयो, आजसम्म उहाँ कन्ट्याक्टमा हुनुहुन्न।
2 वर्ष 4 महिना भयो कन्ट्याक्टविहीन।
हजुर
हाम्रो हेरिराखेको दर्शकलाई अब तपाईँको श्रीमानको पनि हामीले फोटो पनि हेरिसक्यौँ होइन।
No, no.
हजुर,
तपाईँ नेपाल प्रहरीलाई सरकारलाई के भन्न चाहनुहुन्छ? मलाई न्याय चाहियो भनेर तपाईँ यहाँ मिडियासम्म आउनु भएको छ होइन, वास्तवमा तपाईँको माग चाहिँ के हो?
मेरो माग चाहिँ अब म यही छोरी लिएर 2 वर्षदेखि म न्यायकै खोजीमा भनेर भौतारिरहेर हिँडिरहेकी छु होइन। अब मैले त्यति बेला पनि विवाह दर्ता र जन्म दर्ताको माग गर्दाखेरि मलाई कुटपिट गरेर हिँड्यो।
हजुर।
मेरो श्रीमानको घरमा पनि 3 जना महिला हुनुहुन्छ। उहाँ महिलाहरूले पनि एउटा महिला भएर मेरो पीडा बुझिदिन सक्नु भएन होइन। त्यो अवस्थामा मलाई मेरो श्रीमानको साथै उहाँहरूको पनि मलाई त्यति बेला जरुरत थियो, आवश्यकता थियो होइन। त्यति बेला उहाँहरूले मलाई साथ दिनु भएन। महिलाबाट महिला नै हिंसा भने जस्तो म उहाँहरूबाट हिंसामा परेँ म त्यति बेलामा होइन। बेलामा मैले जब मेरो श्रीमानसँग विवाह दर्ता र मैले मेरो खास माग भनेको मेरो विवाह दर्ता होस्, बच्चीको जन्म दर्ता होस् र छोरीको पढाइको व्यवस्था होस् भनेर मैले अहिले तपाईँहरू समक्ष म न्याय माग्दै आइरहेकी छु होइन। अब किनकि अब एउटा नारीलाई विवाह गरेर गइसकेपछि र एउटा बच्चा जन्मिसकेपछि नारीलाई उहाँको श्रीमानको नाम मिल्नु र बच्चालाई उसको बाउको नाम मिल्नु जरुरी छ होइन। अझ पनि हाम्रो देशमा, हाम्रो पितृसत्तात्मक देशमा पनि यस्ता धेरै समस्याहरू छन् र पुरानै रीतिरिवाजमा अझ पनि चलिरहेका छन्। अब त्यो बिना अगाडि नै पाइला, अब जस्तै मेरो विवाह दर्ता र बच्चीको जन्म दर्ता बिना अब कुनै पनि अब कानुनी हिसाबको कुनै पनि किसिमको मैले क्रियाकलापहरू गर्न नपाउने भएँ। त्यही भएर मैले खास माग चाहिँ यही राखेको हो।
ए नानीलाई पढाउनु भएको छ स्कुल?
छैन, पढाएको छैन, पढाउनै सकिरहेको छैन।
मन्टेश्वरीमा पढाउनु भएको छैन भनेपछि तपाईँको माग मेरो छोरीको भविष्यको निर्धारण होस्, मेरो छोरीको भविष्य उज्जवल होस्, जन्मदर्ता विवाह दर्ता चाहियो भनेर।
हजुर हजुर,
यदि तपाईँको श्रीमान फर्केर आएपछि के गर्नुहुन्छ त्यतिखेर? के श्रीमानसँगै बस्नुहुन्छ?
फर्केर आइसकेपछि श्रीमानसँग बसिन्छ भन्ने कुरा होइन, तर उसले दिनुपर्ने, उसले असल बाबुको भूमिका एउटा निर्वाह गर्नुपर्छ। मेरो छोरीको जन्म दर्ता, मेरो विवाह दर्ता गरेर र छोरीको पढाइको एउटा व्यवस्थापन गरिदिएर होइन। उहाँले अब यति जब मलाई उसको आवश्यकता थियो त्यति बेला ऊ आएन भने अब आएर मलाई उसँग बस्नु पनि छैन क्या, किनकि 2 वर्षसम्म म यति धेरै दुःख कष्ट, यति हन्डर खाएँ मैले 2 वर्षसम्म यो बच्चा हुर्काउनलाई, बिरामी भएको बेला राति राति लिएर दौड्यो, खानपिन खाँदैन, त्यस्तै यस्तो धेरै समस्याहरू झेलेँ क्या मैले यो बच्चा हुर्काउनलाई। अब आगामी दिनहरूमा मलाई उसको कुनै आवश्यकता छैन, तर उसले दिनुपर्ने जुन मेरो मैले पाउनुपर्ने हक अधिकार र मेरो छोरीले पाउनुपर्ने हक अधिकार कुनै पनि हालतमा मलाई चाहिन्छ र म त्यो लिएरै छोड्छु क्या। मागेर पाइँदैन भने खोज्न जानुपर्छ भने जस्तो उसले मागेर दिँदैन भने ठिकै छ, म लडेर लिन्छु।
भनेपछि तपाईँ आफ्नो अब श्रीमान आइसकेपछि श्रीमानले यदि तपाईँलाई म श्रीमती स्वीकार्छु, म मेरो छोरीको भविष्यको उज्जवलको कामना गर्दछु, म दुइटैलाई राम्रोसँग पाल्छु भने पनि तपाईँ आफ्नो श्रीमानप्रति जानुहुन्न? श्रीमानसँग नजान कारण चाहिँ किन?
मैले अघि पनि भनेँ होइन,
के तपाईँ कतै फेरि अर्को बिहा त त्यो छोरीको हक अधिकार पाइसकेपछि अर्को बिहा त गर्न लाग्नु भएको होइन?
छैन, मैले विवाहको सोच अहिलेसम्म पनि ल्याएको छैन र आगामी दिनहरूमा ल्याउँदा पनि ल्याउँदिनँ होइन। किनकि अब मेरो अलरेडी एक विवाह भइसक्यो, साथै मेरो अहिले यत्रो छोरी पनि छ होइन। अब म जसको लागि भनेर लडेर हिँडिरहेको छु, अर्को विवाह गरेर फेरि
होइन, यसो जिन्दगी त लामो छ होइन। तपाईँले 2 वर्ष जुन दुःख कष्ट काट्नु भएको छ त्यो तपाईँले थाहा होला होइन, तपाईँको छोरीलाई थाहा छ, समाजलाई थाहा छ होइन। जिन्दगी लामो छ, जिन्दगी जिउनुको लागि साथी चाहिन्छ। श्रीमानले यो सबै कुरा म बिहेर्छु गर्छु भनेपछि श्रीमानसँग साथ किन नजाने?
किनकि अब मन भनेको कुनै पनि टाइममा बदलिन सक्छ कि, चाहे मेरो श्रीमानको होस्, चाहे उसको परिवारको होस्, चाहे मेरो फ्यामिली उसको परिवारबाट माफी मागेरै आए पनि आज राम्रो गर्ला, भोलि राम्रो गर्ला, पर्सिको दिनमा उहाँहरूको मन के अरे मन बदलिँदैन या उहाँहरूले पछि पनि मलाई सदैव यस्तै व्यवहार गरिराख्नुहुन्छ भन्ने कुरा मैले अगाडि उहाँहरूले जुन किसिमले मलाई टर्चर गर्नुभयो त्यो सम्झिँदाखेरि म कदापि पनि त्यो विश्वास गर्न सक्दिनँ क्या। किनकि मन भनेको हाम्रो मन हो, कुन बेला कति बेला बदलिन्छ कसैलाई पनि थाहा हुँदैन होइन। त्यस्तै उहाँहरूको पनि त्यस्तै होला सायद।
यदि मन बदलिएपछि बिहा गर्न सक्नुहुन्छ?
किनकि अब म जसको लागि भनेर अहिले यदि मैले विवाह गर्ने सोच बनाएको भए 2 वर्षसम्म मैले जति पीडाहरू खपेँ त्यही बिचमा नै सायद या छोरी छोडेर या छोरी लिएरै गएर मैले सायद अहिले विवाह गरिसक्थेँ होला होइन। तर अब 2 वर्षसम्म पनि मैले अब
भनेपछि तपाईँले भन्नु खोज्नुभएको मलाई न्याय चाहियो, न्याय पाइसकेपछि म श्रीमानलाई छोडिदिन्छु, डिभोर्स चाहियो भन्नु खोज्नुभएको।
हजुर उसले चाहन्छ मलाई डिभोर्स दियोस् होइन, तर उसले अब विवाह दर्ता गरेर अब उसले डिभोर्स दिने नदिने उसको हातमा छ, तर उसँगै चाहिँ बस्न सकिँदैन,
तपाईँको श्रीमानले बिहा गर्नुभएको छ कि छैन अर्को बिहे?
गर्नु भएको छैन जहाँसम्म मलाई लाग्छ।
तपाईँले कसरी थाहा पाउनुभयो?
किनकि अब पहिला उसले मलाई गरेको व्यवहारहरूबाट भयो,
होइन, कतै श्रीमती लगेर कुनै ठाउँमा राखेको छ कि तपाईँ जसै
अब त्यो त अब जबसम्म उहाँ सामुन्ने आउनुहुन्न तबसम्म त्यो कुरामा क्लियरिफिकेसन भन्ने कुरा हुन्छ, त्यो क्लियर हुन सकिँदैन त्यति बेलासम्म।
अब अन्तिममा दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
अब जति पनि मलाई हेरिराख्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब तपाईँहरूले मलाई विभिन्न नामहरूबाट जोडेर विभिन्न व्यक्तिहरूसँग हजुरले मलाई कम्पेयर गरिदिनु भयो होइन। अब त्यस्तो नगरिदिनु होला, किनकि रबिना बादीसँग जसरी तपाईँहरूले मलाई कम्पेयर गरिदिनु भयो होइन, उहाँको नि आफ्नै व्यवस्थाहरू थियो होला, मेरा पनि आफ्नै व्यवस्था आफ्नै बाध्यताहरू छन्। मलाई पनि कुनै रहर होइन यो मिडियामा आएर आफ्नो बेइज्जती गरेर आफ्नो या मैले आफ्नो मेरो लागि नभए पनि मैले मेरो छोरीको लागि सोचेर कहीँबाट पनि न्याय नपाएपछि म यहाँ हजुरहरू समक्ष आइरहेको छु र मलाई हजुरहरूको साथ र आवश्यकताको जरुरत छ। यदि हजुरहरूले नै मलाई नेगेटिभ थिङ्किङले कमेन्ट या कुनै पनि किसिमका व्यवहार देखाइदिनु भयो भने सायद म आफूलाई पनि अलिकति कमजोर महसुस गर्नेछु होइन। अब मलाई पनि अब अहिले मेरो जब मैले बेदर्ता र जन्मदर्ताको माग गर्दाखेरि मलाई कुनै पनि निकायले साथ दिएन। अब मलाई हजुरहरूको साथ र सहयोगको आवश्यकता छ होइन। महिला अधिकारहरू सम्बन्धी थुप्रै संस्थानहरू अहिले छन् होइन, ती व्यक्तिहरूमाझ पनि मलाई अब पक्कै पनि यो भिडियो उहाँहरूमाझ पनि पुग्ने नै छ र उहाँहरूलाई पनि मेरो सहयोग गरिदिनु होला, मलाई सहयोग गरिदिनु होला। किनकि अब मेरो बच्चाको जिन्दगी नै अन्यलमा परिरहेको छ, उहाँले मेरो साथसाथै मेरो छोरीको पनि जिन्दगी बर्बाद गरिदिन लाग्नु भएको छ। मेरो छोरीको जिन्दगी बर्बाद नहोस्, जसको अब जिन्दगी सुरु नै भएको छैन उसको जिन्दगी नै बर्बाद हुन लाग्यो भने अब पछिल्लो दिनहरूमा हामीले के गर्ने?
दर्शकवृन्द, जुन उहाँले आफूलाई न्याय पाउनुको लागि यसरी मिडियासम्म धाइरहनु भएको छ, तपाईँहरू सम्पूर्णले वाच गरिराख्नु भएको छ, या न्यायालयका जति पनि आदरणीय व्यक्तित्व हुनुहुन्छ, जति पनि महिला हक अधिकार सम्बन्धीका जति पनि सङ्गठनहरू हुनुहुन्छ, उहाँले गुहार्दै हुनुहुन्छ, उहाँलाई सपोर्ट गरेर अहिले खाँचो छ। जति पनि मित्रले हुनुहुन्छ सम्पूर्ण न्यायालयले उहाँलाई सपोर्ट गरिदिनु होला। हस्त हामी यही भन्न चाहन्छौँ। हस्त धन्यवाद छ।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई।
देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ। यदि तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। साथै तपाईलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला।